Is this, I'm come from Nepal, I love my family, my brother name is this, my father name is that, my brother name is this. योहरू भन्न खोज्छौँ, सिक्छौँ है त, कसरी भन्दो रहेछ फ्रेन्चमा भनेर, ठिक छ। अनि फर्स्ट फेजमा हामी चाहिँ भोक्याब्स याद गर्छौँ थोरै, किनभने बोल्नलाई त भोक्याब्स चाहियो फ्रेन्चको। अनि थर्ड पेज चाहिँ हाम्रो तिनवटा चाहिँ हुन्छ भोक्याब्सको, फर्स्ट सेकेन्ड थर्ड, अनि त्यसपछि बाँकी सेन्टेन्सहरू बनाउन सिक्ने, ठिक छ।
ठिक छ।
अनि बल्ल यसरी हो ओभरभ्यू चाहिँ। सो फर्स्टमा चाहिँ दुई चारवटा वर्डहरू सिक्नु पर्यो, त्यसको लागि चाहिँ सुरु गरौँ है त। अब फ्रेन्चमा चाहिँ के हुन्छ, जको मिनिङ हुन्छ आई, होइन? आई भनेको के भन्नु पर्यो फ्रेन्चमा?
म।
ज।
ज।
हो। अनि त्यसपछि हुन्छ मपेल, यम माथि ड्यास छ, ड्यास किन आयो कसरी आयो पछि पढौँला, जस्ट अहिलेको लागि दिमागमा राख्ने। यम ड्यास आयो, अनि यो ब्रेकडाउन गरेर पढ्ने, जस्तै कि यम एलाई के गर्ने, मा,
मा,
यमबाट म, एबाट आ, मा। अनि पीबाट प, पीबाट प, डबल पीबाट प, ईबाट ए, मा पे, अनि डबल ई डबल एलबाट ल, अनि लास्टको ई चाहिँ हुन्छ साइलेन्ट। के हुने भयो? हेर त, जमापेल।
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 यसको इङ्ग्लिस मिनिङ के हुन्छ? My name is अथवा I am called, जे भन्दा नि हुन्छ है त। भन त जमापेल, आफ्नो नाम।
जमापेल वर्षा।
जमापेल पूजा।
मा पेल अनि आफ्नो नाम गर्ने हैन, जमापेल। अनि यो भयो जनरल इन्ट्रोडक्सन, जमापेल भनेर इन्ट्रो गर्ने। अब मान्ले अब भन्नु पर्यो म I'm come from Nepal, I'm come from भन्नु पर्यो भने के गर्ने भन्दाखेरि हेर त, ज मिन्स I, I भइहाल्यो अगाडिको, ठिक छ, जको ज भइहाल्यो। कम भन्नु पर्यो भने के गर्नु पर्यो? भिआइइएनएस भी। अब यसलाई कसरी पढ्ने भनौँ है त, भिआईबाट के हुने भयो? भी नै, इङ्ग्लिस नेपाली हो नि, ठिक छ। इएनबाट आ, आ लेख त एउटा कुनै भवेल कपी बनाऊ, त्यसमा इएन आयो भने आ लेख, सँगै पढ्ने इएनलाई। भरे तिमी पनि भवेल कपी बनाऊ नि।
हजुर।
भिएन आयो भने के लेख्नु पर्यो? आ, अनि भी आ, अनि यस जुन छ साइलेन्ट हुन्छ। अब कुन कुन वर्ड साइलेन्ट हुन्छ वर्षा तिमी भन त?
S D x H अनि अर्को कुन थियो? ए S D X S T G P.
DSP हुन्छ नि प्रहरीको पोस्टमा।
ए डिएसपी जिटिएचएक्स हजुर।
जिटी भनेको ग्रेटर टोरोन्टो हो नि त। अनि एच भनेको
एचएक्स भने हेलिफ्याक्स।
एच भनेको एच भएन, अनि एक्स त कसैले बिर्सिनै सक्दैन लास्टमा।
सही हो, सही।
यो चाहिँ साइलेन्ट हुन्छ?
लास्टमा आयो भने साइलेन्ट हुन्छ यो सबै वर्डहरू। ठिक छ। वर्षा हाँसिरहेको छ त के हो कुरो?
होइन, यतिकै हाँसेको।
पूजा हाँसेको छैन, गम्भीर छ।
मैले एचएक्सलाई हेलिफ्याक्स बनाएको थिएँ अर्कै।
एक्सलाई छुट्टै पढेको थिएन हौ। ठिक छ, ठिक छ, पुरो गम्भीर छ। भनेपछि के हुने भयो यहाँ? भी आ।
भी या।
भी या।
भी या।
भीबाट भी, इएनबाट आ, भी या।
या कि आ?
फर्काइ त। भिआईबाट के भयो?
भी।
भी।
भी इएनबाट
आ।
आ। इएन अर्को लेख फेरि, इएन इएम सब आयो भने कन्समा अ हुन्छ नि, अ त्यो पढ्ने।
हजुर।
कन्समा माथि छ नि कन्स, भी अ हुनुपर्ने हो, तर पढ्ने बेला भिया पढिन्छ।
भी आ। हजुर।
भिया, भिया।
भिया।
भिया। अनि
यला आकार या अला आकार आ होइन, यला आकार या होइन।
जस्तै कि इक्जाम्पल देऊ त।
मैले भनेको भी या कि भी आ?
या या।
या।
भिया भिया।
वाइए छ नि त यता, भी
या।
या।
भिया।
अनि यहाँ हो, अनि डिईलाई के पढ्ने? दु। डिईलाई त द पढिन्छ सिङ्गल पढ्यो भने, तर सेन्टेन्समा राखेर पढ्दाखेरि के पढ्नु पर्यो?
दु।
दु। भनेपछि टोटल पढ त, जभिया दु।
दु।
जभिया दु।
जभिया दु means I come from Nepal. जभिया दु नेपाल।
ज।
ल सेन्टेन्स बनाऊ त।
जभिया दु नेपाल।
नेपाल बनेको परेन।
भयो, जभिया दु विराटनगर।
जभिया दु नेपाल, जभिया दु विराटनगर, ठिक छ।
हजुर।
जभिया दु बिया। अब आयो फ्यामिली। फ्यामिलीलाई के भन्ने? एफएलाई के पढ्छौ भन त?
फा।
फ।
फा। एफएलाई फा, नेपाली इङ्ग्लिस उस्तै उस्तै होइन। अनि यमलाई
म।
म, फा म। अनि अर्को भवेलमा लेखेको साइडमा ILLE आयो भने त्यसलाई के पढ्ने भन्दाखेरि इय।
इय।
अ हो, इ।
इय।
अ साइलेन्ट हुन्छ। अनि फा अनि म र इ गरेपछि के हुने भयो?
फामिया।
फामी। तर अ चाहिँ साइलेन्ट हुन्छ लास्टमा आयो भने। ल र अ हुन्छ नि, ल क र अ क, तर क पढेपछि हुन्छ। के हुने भयो? फा मी।
फामी।
फामी।
खासमा हुनु पर्ने हो त फामी अ हुनुपर्ने हो त, तर कसँग अ आउँदाखेरि साइलेन्ट हुन्छ नि, क अ त पर्दैन नि त, त्यही भएर फामी।
हजुर।
ठिक छ। फा
फामी।
मी।
फामी।
फामी मिन्स फ्यामिली।
फामी।
अनि यही चिजमा यो पनि पढ्दैौँ एट्याच गरेर। यहाँ छ,
फामी।
यहाँबाट त्यहाँ माथि लगाउनु हुन्छ। यसमा चाहिँ के हुने भयो? अब म अर्को यहाँ भोक्याबसँगै जोडिदिन्छु। हेर त, ज ड्यास छ, ज ड्यास। यो ड्यास के हो पछि पढौँला, यो फर्स्ट क्लास भएर अलिक डिपमा नगएको। ज खासमा यो आएको होइन यसरी, ज मिन्स I, अनि एम मिन्स लाइक लभ हुन्छ होइन,
I.
एम।
एमी भनेको त फ्रेन्ड, एमी भनेको फ्रेन्ड हो कि लाइक हो?
Like love.
ए एएमआइई भनेको चाहिँ फ्रेन्ड हो।
हामी
एएम।
एएमआई मात्र हो त्यो फ्रेन्ड भनेको।
अमी।
अमी।
M M M AIM AI आउने बित्तिकै लेख त भवेल क्लासमा एआई आउने बित्तिकै के पढ्ने?
am.
ए।
ए आउनु ए।
एआई आउने बित्तिकै ए। अनि ज एम हो नि त, तर यो अर्को पनि रुल लेख, ई र आईसँगै आयो भने के हुन्छ भन्दाखेरि के हुन्छ?
ई र ए सँगै आयो भने
हो, दुईटा भवेल छ नि त सँगै,
सँगै प्रोनाउन्स हुन्छ होला नि।
हो सँगै आयो भने यो ड्यास त्यसरी आएको क्या।
ए।
अब एकैचोटिमा दुईजनाले लभ गरेपछि एकजनाले हटाइदिनु परेन, दुईटा भवेल सँगसँगै आइरहेको छ, कन्फ्लिक्ट गरेर एउटा साइड भइहाल्यो।
सँगै आएपछि ड्यास हुन्छ, ई हट्छ।
ठिक छ।
ठिक छ।
अनि यसलाई के पढ्ने भयो? जेम।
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 जेम फामी भन त। अब
जेम फामी।
के भयो? जेम फा भन।
फा अनि मी।
भनेपछि यो यसको मतलब के भयो?
I like family.
I like family मात्र भयो नि।
माई त आएन। अब माईको लागि छुट्टै पढ्नुपर्छ है त, अहिलेको लागि यति भयो। फर इक्जाम्पल my भन्नु पऱ्यो भने के गर्ने भन्दाखेरि अब माईको पनि दुईवटा हुन्छ, एमए, एमओएन र एमइएस। यो भनेको अहिलेको लागि वर्ष एकदम पीडित छ अहिले होइन, मेस्कुलिन फेमिनिन भन्दा भनेर।
मा
यो
फेमिनिन, मो भनेको मस्कुलिन, मे भनेको प्लुरल।
प्लुरल। जस्तै कि माई, यो सब माईको रिप्रेजेन्टेसन हो होइन, यो लेखिरहेको पछि काम लाग्छ। माईलाई भन्ने बेला फेमिनिन आयो भने यो युज गर्ने, मेस्कुलिन आयो भने यो युज गर्ने, प्लुरल आयो भने यो युज गर्ने, ठिक छ। अब यसमै पनि I love my family गर्नु पऱ्यो भने के गर्ने? मा
सरी।
भन त।
जेम मा फेमी फामी, सरी,
फामी, जेममा फामी,
जेम मा फामी।
जेममा फम।
फामी।
फाम।
यो चाहिँ मा चाहिँ म फेमिनिन भएर मा युज भएको कि फ्यामिली फेमिनिन भएर मा युज भएको?
हामी फेमिनिन यहाँ लगाइरहौँ त, कुन वर्डको पछाडि लाउँदै त्यो वर्डमा डिपेन्ड पर्छ क्या।
हजुर। ए।
यो यसमा डिपेन्ड पर्छ, यो मेस्कुलिन अनि फेमिनिन। जस्तै कि तिमी भन्थ्यौ नि त कि किताब चाहिँ मेस्कुलिन हो, ल पूजालाई थाहा छ कि मेस्कुलिन फेमिनिनको कन्सेप्ट कहाँबाट आइरहेको? ल ठिक छ, उसो भए तिमी सुनेर एकछिन हाँस्छौ। अब किताब म्यास्कुलिन हो कि फेमिनिन?
बुक मास्कुलिन होला।
पूजाले भन्न त्यो अलिअलि थाहा पनि पाएको छौ के हो।
के बेसिसमा हुन्छ यो चाहिँ अब म्यास्कुलिन फेमिनिनहरू?
सबै रट्नुपर्छ।
जस्तै कि
ए हो।
होइन होला, ट्रिक हुन्छ अरे भन्नुहुन्थ्यो।
ए।
ट्रिक छ, पछि पछि भन्दै जान्छु। तर किताब, ल्यापटप, बुक, राइस, मान्छे त भइहाल्छ, तर हरेक चिजमा के हुने भयो यहाँ? म्यास्कुलिन फेमिनिन हुने भयो क्या कुरो। पुरा गम्भीर छ यहाँ।
जेम फार्म।
अनि त्यसको पनि एउटा बेसिस छ होइन, त्यो त पछि पछि त्यो क्लासमा छुट्टै गर्नुपर्छ। तर यति याद राख कि हरेक चिजको, हरेक नाउनको जेन्डर हुन्छ, हामी हेप्न पाइँदैन, रेस्पेक्ट दिनुपर्छ सबलाई, ठिक छ। केटीलाई केटा भन्यो भने त रिसाउँछ नि त, त्यस्तै है त। यो म्यास्कुलिन फेमिनिन कन्सेप्ट त्यहाँबाट आइरहेको छ।
अचम्म क्या तर।
वर्षा तिमी रिसाउँदैन?
कस्तो अचम्म लागिरहेको छ क्या मलाई यो चाहिँ।
ए
इचको होइन सबैको।
लागिरहेको छ मलाई नै अचम्म त लागेको छैन, तर नभइदिए सजिलो हुन्थ्यो भन्ने कुरो चाहिँ हो, ठिक छ। यो कुरो हो भनेपछि के भन्नु पर्यो? जेममा फामी भनेको I love my family. अब बल्ल यहाँ माई आयो है त,
जेममा फार्म।
जेममा फामी।
फामी I like पनि भयो, I love पनि भयो है त।
जेममा फार्म।
अब यसमा फ्यामिलीको ठाउँमा अर्कै मान्छे राख्नु छ भने आफै राख्दा हुन्छ है त। यो चाहिँ पर्सनल चोइस सेकेन्डमा है
जेममा सिस्टर।
त। सिस्टर
सिस्टरलाई के भन्छ? अर्कै भन्छ होला नि।
यहाँ आइरहेछ बिस्तारै,
ए। म भन्छ।
पर्खै त आउँदैछ बिस्तारै। जस्तै फादर भन्नु पर्यो भने जेममा के भन्ने?
Peg peg peg.
Peg, peg
Peg peg.
peg.
अनि ग, पीबाट प, यसले गर्दा पीबाट प, अनि ई ड्यास आयो भने ए,
पेग। प। ड्यास आयो भने ए।
अनि आरबाट घ,
घ।
अनि ई साइलेन्ट,
घ ई साइलेन्ट। पेग।
पेग, पेग भन त, जेममा पेग के भन्छ भन त?
पेग।
Peg.
Total भन न, I love father.
जेममा peg.
जेमा पेग, जेमा पेग।
फादर रिसाउँछ होला कि मलाई मा किन भनिरहेको छ फेमिली।
ए जेमो पेग के हुन्छ? अँ।
जेमो पेग।
Sorry sorry.
के हुनुभयो हजुर?
जेमो पेग।
जेमो पेग।
जे मो भन त।
पेग।
PERE।
Peg.
ठिक छ, जेमो पेग। यसमा जेन्डर चिन्नु बहुत जरुरी छ क्या यहाँ। अर्कोमा हो, अर्को यो अर्को पेजमा गरिदिन्छु, सानो भइरहेको छ त।
मेघ। जेमो मेघ।
जेमा मेघ।
ए जेमा मेघ।
म नगर यार, फेरि मम्मी रिसाउला त के गरिरहेको छौ, फ्रेन्च फ्रेन्च छोड्दै। जे
जेमा मेघ।
जे
भनेपछि के भयो? I love my mother.
mummy. मेघको pronunciation कस्तो हो ठ्याक्कै? मेघ।
मेघ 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 मेघ।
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 घाँटीबाट आउँछ कि र पढ्ने बित्तिकै घाँटीबाट साउन्ड निकाल्नुपर्छ कि।
मेघ। मेघ।
वर्षा होइन है, मेघ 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 वर्षा बनिरहेको तिमी।
होइन, मेघ।
मेघ मेघ मेघ।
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 मेघ। घबाट आर घाँटीबाट आउनु पर्यो मेघ। यो प्रोनाउन्सिएसनको टेन्सन अहिले नगर, पछि पछि बिस्तारै गर्दै गएपछि हुन्छ। अहिले जस्ट कन्सेप्टहरू कस्तो छ त्यो बुझ्दा पनि हुन्छ। अलि एसेन्टतिर ध्यान लगायो भने अहिले हुँदैन फेरि केही।
हुन्छ।
जम्मा मेघ भयो, जेममा मेघ भयो।
जेमा मेघ।
जेममा मेघ। अनि ब्रदरलाई भन्नु पऱ्यो भने
पेग।
पेग।
एफआर आयो भने फ, एफआरलाई फ, भिआर भयो भने भ, त्यस्तो फ। अनि इले गर्दा के हुने भयो? ए।
ए।
अनि आरले गर्दा घ।
घ।
Peg.
Fake.
Peg.
Fake.
Peg. Peg means brother.
Brother.
भन त अब जेम।
जेम।
जेमो पेग।
ल ब्रदरलाई अलि ठिक गरेछौ। जेमो पेग।
ब्रदरले जस्टिस पायो।
यहाँ त फेरि क्यानाडामा ल इन्फोर्समेन्ट एकदम हाई छ त, एकदम बनाइ पाउँदैन त्यसरी। ठिक छ, जेम्मा पेग।
सही हो। पेग।
अब सिस्टर कसले भनेको थियो, वर्षाले कि पूजाले?
मैले।
सिस्टर।
ए साग।
स सागो होइन है, स ओ ओ इ सँगै आयो भने ओ इ you a पढ्ने, लेख त साइडमा।
ओ यु भने अ पख्नु पख्नु।
अ।
स अनि घ आरबाट
घ।
के हुने भयो? स।
स।
बहिनीले सघाउनु भयो काममा।
सक। सक।
जेममा सक।
सक कसले लेख्ने सक?
सग। जेम मा।
मा होइन, मा नै हो यो, मा नै।
सग।
जे मा स सक जेमा सक।
जयमा काली होइन नि।
जेमा काली मिल्दो रहेछ, काली पनि त फेमिनिन त।
भवानी। जयमा भवानी, ठिक छ। जेममा स।
काली।
काली। जयमा गोरी।
जेमा सक।
काली मात्र किन भन्ने, ठिक छ।
ठिक छ।
यतिसम्म भयो नि। अब नेक्स्टमा जाउँ है त। यो तल सारिदिन्छु। यतिसम्म ठिक छ? कन्फ्युज त भइरहेन, बोरिङ त भएको छैन क्लास?
छैन छैन।
छैन।
ठिक छ। अब सपोर्ट गर्नु पर्यो कसैलाई।
सुतिया अरे त के हो यो भने?
सोफिया, यसलाई के गर्ने?
स।
अनि ओयुलाई
उ।
उ।
लेख त। ओयु आयो भने ऊ पढ्नुपर्छ भनेर नियम कानुनको एउटा साइडमा एउटा कपी बनाऊ छुट्टै।
लास्ट पेजमा लेखे भइहाल्यो नि।
Nice idea.
अब एउटा भवेलको लागि कपी नै छुट्टै छुट्टै बनाउने कुरा त हुँदैन नि त। लास्ट पेजमा बनाउनु।
छुट्टै पेज बनाएको थिएँ मैले कपी यहाँ त झन् कपी किन्न पनि त्यस्तै गाह्रो छ।
टी।
यस भनेको स, ओयु भनेको
स उ।
उ।
टी भनेको
टी।
टी अ।
टिआई भनेको टी अ।
टिआई इ आ।
लास्टमा हामीले उता तिया गरेको थियौँ, यो याद छ?
हजुर।
भिआइइएनएस आइएनएस भी या आइइएनएस भिया। अब यसलाई नै के गर्नु पर्यो? खै सु टी या टी अनि या।
सुतिया सुतिया।
सुतिया।
श्रुतिया।
सुतिया।
सुतिया।
सिएचलाई च पढ त।
के पढ्ने अरे?
सिएचलाई च, यसलाई च पढ न।
ज।
च, च।
होइन हौ।
ए जे पाइ त्यही।
सपोर्ट गरिरहेछ कि गाली दिइरहेछ भन्नु।
सुतिया।
सुतिया।
सुतिया सही हो। याद हुन्छ।
याद हुन्छ होइन? च भनेर याद हुन्छ कि यत्तिकै सिम्पल हो?
अब सी भनेर याद गर भने याद हुन्छ।
कहिले बिर्सिन्न भन न।
I support my family भन त।
ज जसुतिया।
फ्यामी।
फाम।
फामी, सरी, फ्यामी।
फाम।
ज
सुतिया।
सुतिया।
फाम।
फामी।
फामी भन न।
ए फामी हो र कि फाम हो? ए फामी, सरी सरी सरी, फामी।
फामी।
यहाँ देखाएको होइन, के भन्छ?
बिर्सेछु। फामी।
यहाँ छ त एमआइएचई वाला।
फामी।
त्यो लागि ठिक छ। I support my फ्यामिली भन्नु पर्यो, के भन्नु
ठिक छ।
मा फ्यामी, मा फामी।
पर्यो? मा family. I support my
family.
गर्छौ त? पैसा पठाएको छौ कि छैन घरमा?
अलिअलि छ, अलिअलि छैन।
दस सुतिया मा family, I support my family भयो नि। ठिक छ यतिसम्म।
जस फ्यामिली।
अब टाइम भन्नु पर्यो भने के गर्ने भन्ने कुरा भयो। टिइएमपिएस यो लास्टमा यो अब माथि लान्छु म। के के साइलेन्ट भइरहेछ?
DSP GT HX.
DSP GT X.
भनेपछि एस साइलेन्ट छ लास्टमा आयो भने यो गायब भयो।
छ।
त्यसपछि पी साइलेन्ट छ लास्टमा आयो भने
छ।
छ।
यो गायब भयो। बच्यो के?
एम।
एम।
एम त छैन नि त। अनि इएमलाई के पढ्ने?
पी।
अ भनेको थिएँ नि त।
इएमलाई अ।
के हुने भयो? के हुने भयो? त त त।
त।
आ होइन है, त त।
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 त Means time slash weather.
Time slash
त।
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 तर यो सुतियालाई सी गरेर भन त, गाली जस्तो आउँछ।
सुतिया।
SM silent हुन्छ।
के भन्छ?
त त अनि यो पढ।
त त त सुतिया ए।
याद हुन्छ? होइन के सिएचलाई हटाएर सिएच।
आमामामा। भरपुर।
ठिक छ, याद हुन्छ नि?
हुन्छ।
ल ठिक छ, त्यस्तो एकदम उयो छ भने भन्दा हुन्छ। अब नेक्स्ट भोक्याब होइन। अब हेर है, इटी आयो भने ए पढ्ने लेख साइडमा। ए ए भने एन्ड।
इटी आयो भने ए।
ए।
बी होइन है, ए मात्र।
ए मात्रै।
ए।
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 ए हामी भन्छौँ नि ए।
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 ए पुरा त एन्डमा कन्भर्ट भइसक्यो, अब हामीले ए पनि पाएन।
ए। ए।
ठिक छ।
ठिक छ।
भनेपछि यसलाई तल पनि। अब आयो नुसम। नु भनेको त वर्षलाई थाहा छैन, सेकेन्ड क्लासमा तिमीले we भनेर पढाएको थियो।
ए, नु भनेको we.
नु भनेको we.
हो। अनि आर भनेको सम।
Are भनेको सम।
नु सम। सम भनेको
We are family.
नु सम।
Are family.
नु
नु सम।
फामी।
फामी।
यो वर्षाले बनायो कि पूजाले बनायो? नु सम फामी।
वर्षाले।
अच्छा।
Nous sommes a famille.
Nice.
We are a family.
चलो भाइ, सही है।
ए अ भनेको
सम भनेको यो जोड घटाउ होइन है, समवाला।
Some.
Some.
नु सम।
सम भनेदेखि हामी समेसन गरिदिन्छौँ नि त, 2 + 3 सम।
Some.
त्यो वाला सम होइन, आर वाला सम हो। नु सम फामी।
नु सम फामी।
एउटा दुईवटा सेन्टेन्स बनाऊ है त। नु सम फामी। स्पेलिङ पनि अलिअलि पढ्नुपर्छ। नु सम फामी, we are family, we are student, we are के हुन्छ सोच दिमागमा।
We are
Nepali.
We are Nepali. त्यस्तो त्यस्तो वर्डहरू बनाउँदा चाहिँ हुन्छ, भोक्याब पढ्ने अनि कन्भर्ट गरिहाल्ने। ठिक छ। नो सम फामी अनि अरू अरू त भोक्याब पढ्दै युज त गर्नै पर्छ अहिलेको लागि। नो सम फामी, ठिक छ।
आवरलाई के भन्छ?
आवरलाई के वर्ड छ दिमागमा?
We are our neighbor हुन्छ मिनिङ कि हुँदैन?
We are neighbors
We are our neighbor छ।
ए, we are neighbor हुन्छ। इङ्ग्लिस त यस्तो पाँच छ, फ्रेन्च कसरी सिक्नु?
होइन, ठिक छ, कहिले काहीँ हुन्छ, एकैवटा वर्ड नआउने बित्तिकै अब यो छ ऊ छ भन्नु त मिल्छ। ठिक छ है त।
यसको प्रोनाउन्सिएसन चाहिँ नो नो र
ए
नोट।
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 यो पछि पढौँला, our अस यताउति अरू धेरै छ नि त पढ्नुपर्ने। ठिक छ, यो बुझ्यो नि your family. त्यसपछि इम्पोर्टेन्टमा आउँ। लेख त, आइएम आइएन आयो भने आ पढ्ने भनेर। आइएम आइएन आयो भने।
आइएम आइएन।
आयो भने आ पढ्ने।
आ।
आ अनि पिओबाट।
प।
पो।
पिओबाट पूजा।
पु।
पो।
पु।
आ पो भयो। अनि आरबाट घ।
पु। घ।
ग।
आपो घ अनि टीबाट
घ। त।
त, त अनि एनबाट एनएम लेखेको थिएँ, अ थियो नि।
हजुर।
पो त अनि एन आयो त, अनि लास्टमा के छ? टी साइलेन्ट भएको भए कुरा सकिन्थ्यो होइन?
हजुर।
जस्तै कि इ नभएको भए त आपोक्त मात्र हुन्थ्यो। विचार गरेर यहाँ अलिकति आपोक्त, ठिक छ? आपोक्त यति छ नि, तर यहाँ टी आउने बित्तिकै अब यो टी त साइलेन्ट हुन पाएन, हो कि आपोक्त। अनि के हुने भयो लास्टमा? आपोक, यो त यतिसम्म त पुग्यो, यतिसम्म त भनिसकेको थियौँ त आपोक्त, आ अनि पो अनि ग अनि त, अनि अर्को टी ई आउने बित्तिकै टी पनि प्रोनाउन्स हुनु पऱ्यो कि परेन? त्यही भएर टी प्रोनाउन्स हुँदा नसँग पनि प्रोनाउन्स हुन्छ। अपोक्तन्त,
अपोक्त।
तन्त, पोक्तन्त,
ए अपोक्तन्त।
अपोक्तन।
पोक्तन्त,
अपोक
अपोक्तन्त।
पोक्तन्त, टन्ट,
तन्त, तन्त होइन, तन्त।
तन्त। तन्त। आपोक्तन्त।
टन्ट हान्छ नि कसैले, टन्ट, अपोक्तन्त, तराजुवाला त मात्र हुन्छ है।
तन्त।
तराजुवाला त, पोक्तन्त।
आपोक्तन्त।
अपोक्तन्त।
लेखा my family is important.
अपोक्तन्त।
पहिला इजको पढेर है त। इजलाई के गर्ने भन्दाखेरि इएसटीलाई पनि के पढ्ने? ए,
ए।
ए भनेको is.
Is. My भनेको मा, my family, मा फामी।
ए एपोक्तन्त।
मा फामी ए आपोक्तन्त, आ पढ्ने, आ पोक्तन्त,
आपोक्तन्त।
अपोक्तन्त।
आ पो
आपोक्तन्त।
अपोक्तन्त।
स्पेलिङ त त्यसै चाहिँ इम्पोर्टेन्ट।
लेख्दा पनि आपोक्तन्तै लेखिन्छ भन्ने टेन्सन के यो फ्रेन्चमा चाहिँ। म त प्रोनाउन्स गर्दाखेरि आपोक्तन्त हुन्छ, लेख्दा पनि त्यही लेखिन्छ कि इङ्ग्लिसमा त जे हो त्यही हुन्छ नि त।
इङ्ग्लिसमा जे हुन्छ त्यही होइन, हाम्रो माइन्ड चाहिँ बायस्ड भएको हो क्या त्यस्तो सोच्नलाई।
होला सायद।
तन्त।
फ्रेन्चहरूले फेरि इङ्ग्लिसलाई उल्टो भनिदिन्छ।
हो।
It's all about our biasness के, हामी कसरी सोच्ने हाम्रो तरिका बनिसकेको छ त्यो भर पर्छ।
आपोक्तन्त। सही हो, सही हो।
My family is important भयो।
मा फामी ए आपोक्तन्त।
मा फामी ए अपोक्तन्त।
मा फामी ए आपोक्तन्त, मा फामी
मा फामी। फामी ए
ए आपोक्तन्त, मा फामी ए आपोक्तन्त। ल अनि एउटा चाहिँ के गर्नु पर्यो भन्दाखेरि एकदम इम्पोर्टेन्ट काम।
सरी।
हिसाब।
ल खाली ठाउँ भर त, कसैको कसैको केही सिक्रेट छ भने।
समथिङ।
ए डट dot dot ए आपोक्तन्त।
is खै छ भने भर्दा हुन्छ आफैमा।
खाली ठाउँ भर्नु होला।
मा मेघ ए आपोतन्त।
ठिक। आ पो घ पनि प्रोनाउन्स गर के आ
ए आपोगतन्त।
अपोक्तन्त।
आपोक्तन्त।
आपोगतन्त। ए मा हुँदैन होला, मो हुन्छ होला नि। मो।
मम्मीलाई त मा नै हो नि।
ए मा, मा। ए मदर मा।
अनि फादर चाहिँ बायस, फादरले चाहिँ भन्नु परेन, प्यारेन्ट भयो।
मा मेघ ए आपोक्तन्त।
मो। मो पेग आ अपोक्तन्त। अपोक्तन्त।
ठिक छ, आपोक्तन्त। सबैजना एकदम फ्यामिली ओरिएन्टेड भइरहेछ त एकदम।
यो कुरो
फ्यामिलीको।
फ्यामिली त हुने टपमा आउने भनेको।
हो,
अरू त सब भ्रम हो।
रङ हो।
वाह!
अरू त सब माया मोह हो अरे कि।
सही हो।
भनेपछि यो सब तिमीलाई याद होला है लास्ट वाला राम्ररी।
त्यस्तो पनि होइन।
ल ठिक छ, याद गर्नुपर्छ। अर्को आउँछ टुगेदर, we are together भन्नु पऱ्यो भने
Together. ए
कन्टिन्यू, ठिक छ। अनि टुगेदर भन्नु पऱ्यो भने के भन्ने?
अ
इएनलाई के भन्थ्यौँ हामी? इएन
आ
अ
इएमलाई आ,
अ आ
अ
अ कि आ?
अ कि आ
अ अ होइन?
इया
अ अ
अ हो।
अ
अ
अ लेख्न मिल्दैन, कसरी लेख्ने हो? अलाई अ यसरी
अ
उम्,
अ, अनि यस भनेको स,
ओ अ
अ
फेरि इएम आयो
फेरि अ
अ स,
स
स ब बल
अनि यमसँग अ स, अनि ब अनि ल, असम, असब्ल, असब्ल,
अस
स
ब्ल, बलाई हल्का पढ्ने ब्ल, असब्ल,
स ल।
असब्ल
असब्ल,
असब्ल असब्ल असब्ल।
असब्ल असब्ल असब्ल।
ठिक छ। असब्ल भयो। तर एउटा अर्को नियम पनि लेखिराखेको छ साइडमा, यमसँग बी आयो भने अट्याच भएर साइडमा एउटा लेखिराखेको छ पोस्टमा, यमसँग बी एट्याच आयो भने इएमसँग म पनि प्रोनाउन्स हुन्छ भनेर। यो इएमसँग बी एट्याच आयो भने क्या,
एमसँग बी अट्याच आयो भने
इएमसँग बी आयो भने म पनि प्रोनाउन्स हुन्छ, किनभने म त हराउनु पर्ने हो नि त अ दिएर। यो अ दिइसकेपछि इएमको काम सक्यो नि त,
उम्,
अ स अनि ब अनि ल हुनुपर्ने हो नि त। तर इएमसँग बी आयो भने म पनि प्रोनाउन्स हुने भयो क्या, अ स ब्ल, असम्ब्ल,
उम्, असम्ब्ल असम
एसेम्ब्ली,
सरी।
एसेम्ब्ली, असम्ब्ल,
असम्ब्ल
असम्ब्ल, असम्ब्ल, असम्ब्ल।
असम्ब्ल।
ल भन, we are together भन्नु पऱ्यो भने कसरी भन्नु?
नो
नु सम असम्ब्ल।
सम असम्ब्ल।
नु सम असम्ब्ल।
मेरो फेसको फोन आयो एकछिन त।
हुन्छ।
ठिक छ, असम्ब्ल,
नु सम असम्ब्ल।
नो सम असम्ब्ल।
नुसम असम्ब्ल, असम्ब्ल।
असम्ब्ल।
ठिक छ, we are together भयो।
नो सम ल।
पूजा तिमी भन,
नु सम असम्ब्ल।
मतलब पनि बुझ है।
हुन्छ। We are together.
ठिक छ। अनि मान we are not together भन्नु पर्यो भने
नो सम नन के भन्छ नटलाई नन
नन असम्ब्ल।
के हो? नो ने सम
पास पास भन्दा नो
नु न सम पा सम्ल,
नो ने पनि भन्छ।
के हो यो?
नपा, नपा, न नु सम नपा सम्ल।
नपा। नु
यो नपा लाउने हो नटको लागि।
नपा।
ए, अनि समको अगाडि र पछाडि हुन्छ त्यो नपा चाहिँ?
भर्बको अगाडि पछाडि हुन्छ।
उम्?
भर्बको अगाडि पछाडि हुन्छ क्या। कुनै भर्ब आयो भने भित्र हालिदिने अनि चारैतिरबाट गेट लक गरिदिने अगाडि पछाडि।
नु पा।
ठिक छ। अब वर्षाको कुरा सुन्दाखेरि त्यसै लागिरहेको छ मलाई। We are not together.
Not together. नु न सम पा।
अब मोह माया हो।
Assemble.
Assemble.
नुन सम्पा, सम्पा असम्ल, असम्ल, नुन सम्पा असम्ल,
असम। सम्पा।
नुन सम्पा असम्ल।
नु न। एनी भनेको त न मात्रै हो, होइन?
हो, यो नलेखिदिनु पऱ्यो साइडमा।
न।
Nous ne sommes pas ensemble.
नुन सम्पा पा, पिएस भनेको पा हो, यस त साइलेन्ट भइहाल्यो नि त।
असम्ब।
पा। ठिक छ, यतिसम्म बुझ्यो? अब कुरो आयो थे, यसको इङ्ग्लिस भर्जन हुन्छ भेरी।
ए।
टीबाट त, टिआरबाट थ, लेख त। टीबाट त, टिआरबाट थ,
टीबाट त।
टिआरबाट थ।
ला, पेनमा इङ्के सक्यो।
पेन
इङ्के सक्यो।
नोटप्याडमा लेख नि त।
के अरे?
नोटप्याडमा लेख सरकार, पछि
कसरी लेख्ने त त्यस्तो छैन मसँग छिटो छिटो लेख्ने।
कति केही लेख न यार।
टीबाट त।
टिएस टिआरबाट थ।
टीबाट त, टिआरबाट थ, ईबाट ए।
ए, टिआरबाट थ।
थे।
थे मिन्स भेरी।
थे।
थे। थे। के थ्री लेख्नु भएको? थे होइन र?
थे थे।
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 बुझ्यौ थे भनेको?
भेरी। ए थे, अहिले याद आयो।
याद आयो? के याद आयो?
साबा थे बिया।
सा भा
थे
बिया।
बिया।
यसको मतलब भनिदेऊ त।
I am doing very well. I am very well.
थे।
तिम्रो कुरा सुन्दा त लाग्दैन मलाई। मोह मायाको कुरा गरिरहेको छौ त भ्रम।
बिस्तारै लाग्छ। बिस्तारै लाग्छ। म अर्को पेन झिकिहाल्छु, बोल्दै गर्नु।
I'm doing very well.
बिया। बिया।
थे बिया।
बिया।
बी अनि या अघि पनि पढाएको थियौँ नि हामी।
बिया।
यो बी I चाहिँ यता पनि सर्छ, यता पनि सर्छ है। बी अनि इआइएन आयो भने या, बिया।
बी।
बी या।
बिया। साबाथे बिया।
साबा थे बिया। यो सीको पछाडि एउटा पुच्छर लगाइदेऊ तल, साबाको सेडो भन्छ यसलाई। तल थोप्ला दिइदेऊ, साबा थे बिया।
साबाथे बिया।
ठिक छ। अब यो त हामी पहिले पढिसक्यौँ, यो पनि पढिसक्यौँ, यो पनि पढिसक्यौँ। लगभग लगभग कुरा यति नै थियो। सेन्टेन्स सँगसँगै सेन्टेन्स बनाउँदा पनि भोक्याब त राम्रोसँग आइरह नि। ठिक छ होइन?
थे। थे।
बुझ्यो कुराहरू?
बुझ्यो।
भन त, my name is भनेर।
जमापेल वर्षा।
जमपेल पूजा।
अनि त्यसपछि I come from Nepal.
जवियादु पामी। ए sorry, Nepal.
Nepal.
I come from my family, त्यो पनि सही हो। फ्यामिलीबाट आएको सबजना।
जबियादु नेपाल।
जवियादु नेपाल।
अनि
होइन, ठिकै हो एक किसिमले भन्ने हो भने। हाम्रो ओरिजिन त फ्यामिलीबाटै भएको नि त। जब यहाँ दु प्यारेन्ट भन के, जब यहाँ दु प्यारेन्ट।
टेक्निकली
जब प्यारेन्ट।
ल ठिक छ, जब यहाँ दु Nepal,
सही हो।
Javiadu Nepal.
I come from Nepal. अनि फ्यामी, फ्यामी भनेपछि भन त, जेममा
जेम जेम्मा हामी।
जेम फामी।
त्यसपछि अनि जेम
जेम मा फामी।
जेम्मा।
भन,
फामी।
जेम्मा मेघ।
जेम मा फामी।
फादर मदर भन न अरू।
ए जेम मो पेग।
जेमो पेग,
पेग।
जेमोपेग।
पेग, जेमो पेग,
पेग।
जेमोपेग।
जेमो,
जेममा मेग।
मेघ।
जेमो मेघ,
जेमोमेघ।
जेममा जेमो फेग।
जेमो पेग। जेमोफेग।
पेग,
जेममा
सिस्टर।
सग।
सग।
सग, सग आउँछ भनेर याद गर्नु पर्यो।
सग।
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 जेमो जेममा सग।
सेमसग।
सुतिया।
जे।
ज, ज, जे होइन,
ज।
ज।
ज, ज,
ज सुतिया।
सुतिया।
यामा,
मा फामी।
मा फामी।
जसुतियामा फ्रेन्ड भन के,
जसुतिया मा फामी।
मा।
फ्रेन्डहरूलाई प्रायः भन्छ नि त मान्छेले।
फामी।
ज,
फ्रेन्चहरूले चाहिँ एक्ज्याक्टली कसरी प्रोनाउन्स गर्छ? यस जसुतिया नै त भन्छ कि के भन्छ?
छिटो भन्छ होला नि, के के भन्छ कि।
जसुतियामा आमी।
सुतियामा आमी।
जसुतिया मा फामी यसरी नै प्रोनाउन्स गर्छ उनीहरूले पनि। उनीहरूले पनि यसरी नै प्रोनाउन्स गर्छ।
आमी।
होइन, उनीहरूले चाहिँ जिङ्गालाला हु जिङ्गालाला हु भन्दै बस्छ।
होइन, मैले भनेको कि मतलब उनीहरू अलिक छिटो भन्छन् कि ढिलो भन्छन् कि।
त्यही त पढिरहेको छौँ त।
जसुतियामा फामी।
अमी।
जसुतियामा फामी। हाम्रो बोल्दाखेरि टोन पनि मिल्नुपर्छ कि।
त्यो पछि टेन्सन गर्ने हो कि तिमी सबै एकैचोटि टेन्सन किन लिन थाल्छौ?
ए ल ल ल ल ल।
मान्छे यहाँ दुईटा भोकाल्स याद गरेर मिलाउन।
ओके। ओके, सरी। ओके।
ठिक छ। त मिन्स टाइम वेदर, त
त।
त।
त त ट होइन त।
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 अनि यी भनेको ए।
एन्ड।
ए।
ए भनेको।
अनि अर्को यो भन, I love my family and my father भन त।
ज।
ज।
जेम।
जेम मा फामी।
जेम मा फामे।
मा फामी। ए।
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 फादरलाई।
ज।
मो
फादरलाई के?
जेम।
पेग, मो पेग।
जेमो पेग। जेमोफेग।
होइन, I love my father and my family होइन। के आयो नि त?
पेग।
ए ए मो पेग।
ए।
मेफेग। मोफेग।
पेग।
मदरबाट म, मदर मबाट छ, मेघ पनि मबाट छ। पापा भन्छौँ नि त कसैले, पेग र पापा, पी फादर।
पेग।
फेग। पेग।
नुसम फामी।
नु सम फ्यामी।
नुसम फामी।
अपोक्तन्त।
फामी।
आबोक्तन्त।
भोग होइन के, भोग।
आपो ए आपोक्तन्त।
अपोक्तन अपोक्तन्त।
ठिक छ।
आपोक्तन्त।
ए भनेको is.
युलाई के पो भन्थ्यो युलाई?
ओ you त्यो पछि।
युवाइओयु।
ऊ के
अपोक्तन्त भयो।
आपोक्तन्त।
म फामी ए अपोक्तन्त।
फ्यामिली आपोक्तन्त।
अपोक्तन्त, अपोक्त, अपोक्तन्त।
हो? मा फामी ए अपोक्तन।
ए is important. त्यो खाली ठाउँमा नाम भर्यो कसैको फ्यामिली बाहेक?
ए। बु।
ल नेक्स्टमा आउँ है त। असम्ब्ल।
असम्ब्ला।
असम्ब्ल।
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 असम्ब्ल। नुसम असम्ब्ल।
असम्ब्ल।
नुसम असम्ब्ल।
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 असम।
नुसम असम्ब्ल।
We are together.
नो न सम पा सम।
Assemble.
न सम पा असम्ब्ल।
नो।